ल स्टुडेन्ट्स, अघिदेखि हामीले के हेऱ्यौँ भन्नाले चाहिँ कि एक्सपान्सन इन अफ सोलिड हेऱ्यौँ हामीले, हो कि होइन? एक्सपान्सन अफ सोलिडमा हामीले के के हेऱ्यौँ? लिनियर एक्सपान्सिभिटी, लिनियर एक्सपान्सन कसरी हुन्छ, के केमा डिपेन्ड गर्छ, जस्तै लेन्थमा हुन्छ, अल्फा भनेको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भयो, हो कि होइन? त्यसपछि हामीले सुपरफिसियल पनि हेऱ्यौँ, सुपरफिसियल भनेको एरियामा डिपेन्ड हुन्छ। त्यसपछि हामीले क्युबिकल हेऱ्यौँ। क्युबिकल भन्नाले के भन्दा हाम्रो के क्युबिकल भन्नाले भोल्युममा डिपेन्ड हुन्छ, हो कि होइन? अब त्यस्तै त्यो हाम्रो थियो एक्सपान्सन अफ सोलिड्स भयो, हो। अब हाम्रो के आउँछ भने एक्सपान्सन अफ लिक्विड आउँछ। लिक्विड, अब हाम्रो एक्सपान्सन अफ लिक्विड जहिले पनि हाम्रो के हुन्छ भन्नाले expansion of liquid, pain गरौँ ल, हाम्रो के हुन्छ, अब हामी के पढ्न गएछौँ, एक्सपान्सन अफ लिक्विड्स पढ्न गइरहेछौँ। अब यसमा हामी एउटा स्टेटमेन्ट हेरौँ के, when liquid is heated in vessel, हो, हामीसँग एउटा भेसल्स छ, जस्तै भेसल मैले यता यो साइडमा बनाएँ, के बनाले यसरी भयो हाम्रो भेसल भयो हाम्रो। ल यसरी मैले एउटा भेसल बनाएँ, ल हाम्रो जस्ट भेसल भयो। यहाँ मैले के छ त, यहाँ मैले हिट यसलाई सप्लाई गरिरहेको छु यो भेसलमा, हो किन? यसमा भेसल्समा हाम्रो पानी छ पुरा। हाम्रो यो पानी भएको भेसलमा यदि हामीले एक्सपान्सन गऱ्यो भने यो कसरी काम हुन्छ? किनभने लिक्विड हुने बित्तिकै लिक्विडलाई एक्सपान्सन गर्नको लागि, लिक्विडलाई हिट सप्लाई गर्नको लागि हामी एउटा भेसल्स त चाहियो। यतिकै त लिक्विडलाई के पनिमा पनि राख्न सकिँदैन, के भेसल्समा नै राख्नु पर्यो, हो कि होइन हामीलाई, भन त, हो। अब त्यसो गर्दाखेरि when liquid is heated in vessel, तब हाम्रो के हुन्छ, the level of liquid falls at first. हाम्रो के हुन्छ भन्नाले यो हाम्रो जुन लिक्विड छ नि, यो लिक्विड हाम्रो लिक्विडको लेभल छ नि, यो जुन लेभल त पहिला हाम्रो सर्टेनदेखि घट्छ। हाम्रो लिक्विड हाम्रो सर्टेन टाइममा आएर सुरुमा जब एक्सपान्सन स्टार्ट हुन्छ तब हाम्रो लिक्विड हाम्रो घट्न स्टार्ट हुन्छ, बुझ्यो? घट्न स्टार्ट हुन्छ। अनि घट्न स्टार्ट भएपछि यो सुरुमा लिक्विडको जब हिट सप्लाई हुन्छ भने तब लिक्विड किन घट्छ, त्यसको कारण के हो भनेर first due to the expansion of vessel. किनभने जब हामीले हिट सप्लाई गऱ्यौँ भने पहिला त हिट त हाम्रो यो भेसल्समा हुन्छ, भेसलमा पहिले के हुन्छ, भेसल एक्सपान्ड हुन थाल्छ। पहिला भेसल एक्सपान्ड जब हुन्छ त्यसको कारणले के हुन्छ, जब यसको एरिया सर्फेस एरिया त यसको बढ्छ, सर्फेस एरिया भने यसको त टोटल यो चाहिँ भेसलको एरिया बढ्ने बित्तिकै हाम्रो के हुन्छ, यो लिक्विडको लेभल घट्छ। त्यही भएर हाम्रो लिक्विड लेभल यहाँ पुग्छ पहिला, हो, लिक्विड हाम्रो यहाँ आयो। त्यसपछि and then rise due to the expansion of liquid. त्यसपछि हाम्रो पहिला भेसल्स घट्छ, भेसल्सको एरिया बढ्नका कारणले लिक्विडको लेभल घट्छ, लिक्विडको लेभल घट्छ। त्यसपछि हाम्रो के हुन्छ भन्नाले त्यसपछि हाम्रो अब एक्सपान्सन इन लिक्विड हुन थाल्छ। अब लिक्विडमा पनि अब त्यसपछि हाम्रो के हुन्छ, हिट यो वाटरमा गयो, यहाँ चाहिँ भित्र वाटर, अहिले मैले वाटर एजम्सन गरेँ, मैले यहाँ वाटर एजम्सन गरेँ। अनि वाटरको पहिला त्यसपछि हिट, वाटरले हिट गेन गर्न थाल्छ। अनि वाटरले हिट गेन गर्न थालेपछि यसको इन्टरमोलिकुलर स्पेस, हाम्रो इन्टरमोलिकुलर स्पेस हाम्रो बढ्न जान्छ। अनि जब बढेपछि के हुन्छ, त्यसपछि सेकेन्ड कन्डिसनमा के हुन्छ, हाम्रो यो लिक्विड एक्सपान्ड गर्न थाल्छ। अनि लिक्विड एक्सपान्सन गरेपछि लिक्विडको लेभल राइज हुन्छ, यहाँ पुग्छ हाम्रो लिक्विडको लेभल, हो। हाम्रो एक्सपान्सन अफ लिक्विड यो तरिकाले हुन्छ। सबैभन्दा पहिला के हुन्छ, भेसल एक्सपान्ड हुन्छ, त्यस कारण लिक्विडको लेभल डिक्रिज हुन्छ। त्यसपछि लिक्विड एक्सपान्ड हुन थालेपछि त्यसको राइज हुन्छ, लेभल राइज हुन्छ। त्यसो गर्दाखेरि यदि हामीले हेऱ्यो भने त हाम्रो त रियल एक्सपान्सन कति भयो, यहाँदेखि यहाँसम्म मात्रै भयो नि त हाम्रो रियल एक्सपान्सन, हो। अब हामीले यो यहाँदेखि यहाँ तलसम्म यो जुन हाम्रो लिक्विड पहिला भएको थियो, यो हाम्रो एपरेन्ट एक्सपान्सन भयो, हो कि होइन? त्यही भयो ड्यु टु राइजिङ लेभल। यहाँ हुन्छ when liquid is heated in vessel the level of liquid falls at first due to the expansion vessel and then rises due to the expansion, rises Due to the expansion of liquid itself यो भन्यो, हो किन? यो स्टेटमेन्टले हामीलाई फलो गर्यो, लिक्विड अफ एक्सपान्सन कसरी हुन्छ भनेर भन्यो। अब त्यसपछि हामीलाई ल हामीलाई यहाँ चाहिँ के तिनवटा केस आयो। एक्सपान्सन अफ भेसल, जब एक्सपान्सन अफ भेसल हुने बित्तिकै हामी के छ यहाँ त क्युबिकल एक्सपान्सन हुन्छ हामीलाई यहाँ, हो किन? एक्सपान्सन अफ भेसल भन्दाखेरि हामीलाई के हुन्छ यहाँ क्युबिकल एक्सपान्सन हुन्छ। हामीले यहाँ गामा गरौँ भेसल, क्युबिकल भेसल एक्सपान्सनको हामीले के हुन्छ, हामीलाई पहिला पनि हामीले पढ्यौँ के हुन्छ, जब यहाँ गामा हुने बित्तिकै हामीले के हुन्छ, gamma equal to 3 alpha, alpha भनेको यो भेसल्सको, गामा पनि हाम्रो भेसल्स के भयो, भेसल हो, भेसल भयो। अनि हामीले यो त एक्सपान्सनको के हुन्छ, डेल भी बाई भी, हो किन, इन्टु डेल थिटा, किन हामीले हिट सप्लाई गरेछ। हाम्रो एक्सपान्सन अफ भेसलको formula del V by V into del theta भयो। यो बुझ्यौँ, यो हाम्रो फर्स्ट केस भयो। अब सेकेन्ड केसमा apparent expansion of liquid means without considering expansion of vessel, हामीले without considering expansion of vessel, हामीले भेसल एक्सपान्ड भएको छैन भनेर कन्सिडर गऱ्यो भने हाम्रो के हुन्छ, लेभल यहाँदेखि यहाँसम्म मात्र राइज हुन्छ, हो किन? यो पोइन्टदेखि यो पोइन्टसम्म राइज हुन्छ, हामीले राइज हुन्छ। त्यसको लागि हामीले के भनौँ हामीले गामा ए, गामा एले एपरेन्ट एक्सपान्सनलाई डिटर्माइन गर्यो। यसले हाम्रो के छ, यो पनि हाम्रो भोल्युमै चेन्ज भएको छ कि छैन भन त, V one into delta theta, V हाम्रो के हो, एपरेन्ट भयो, एपरेन्ट भयो, हो किन? हाम्रो भी के भयो, एपरेन्ट भयो हाम्रो यहाँदेखि यहाँ, किनभने हामीले यदि बाहिरदेखि हेऱ्यो भने त हामीले कि यो लेभलमा थियो पहिला, अनि यहाँदेखि यहाँ पुग्यो, यो पुग्नु भनेको एपरेन्ट भयो हाम्रो, हो किन बाहिरदेखि। तर एक्चुअल त हाम्रो भएको छैन, हाम्रो त एक्चुअल त यहाँ लेभलदेखि यो लेभलदेखि यो लेभलसम्म पुगेको छ एक्चुअल हाम्रो। त एपरेन्टको फर्मुला हामीलाई यो भयो, सिम्पल फर्मुला त त्यही हो, हामीले पहिला पढेको त्यही फर्मुला हो। तर यहाँ चाहिँ हुन्छ, यहाँ चाहिँ कन्डिसन के हुन्छ, एक्सपान्सन भेसल, एपरेन्ट एक्सपान्सन। अब एपरेन्ट एक्सपान्सन भइसकेपछि हामीलाई के हुन्छ भनेर यहाँ हामीले हुन्छ रियल एक्सपान्सन आयो, real expansion of liquid, actual expansion of liquid on heating. Actual हाम्रो कहाँ भयो, यो लेभलदेखि यहाँदेखि यहाँसम्म भएको छ, हो किन एक्चुअल हाम्रो, हो किन? अब एक्चुअलको हामी के हुन्छ, गामा आर इक्वल टु, यसलाई रियल लेखौँ, आरले रियललाई रिप्रेजेन्ट गर्यो, डेल भी, यसलाई रियल लेखौँ, अनि हाम्रो के हुन्छ भी वान पनि वान लेखौँ, V one into delta theta भयो, हो किन? हामीलाई हाम्रो के हो, रियल एक्सपान्सनको फर्मुला यो भयो हाम्रो। हामीले यदि एक्सपान्सन अफ लिक्विड भन्ने बित्तिकै हामीले के हुन्छ, यो तिनवटा कन्डिसनमा चलिरहन्छ, तिनवटा केसेस चलिरहेको हुन्छ। सुरुमा एक्सपान्सन अफ भेसल्स मात्रै हुन्छ, त्यसपछि भेसलपछि हाम्रो एपरेन्ट, हामीले एपरेन्ट कसरी देख्, हामीले बाहिरदेखि यदि मान्छेले कुनै सुरुमा मैले हिट हालिदिएँ अनि छोडिदिएँ, अनि एकचोटि लास्टमा एक्सपान्सन भइसकेपछि आयो भने मलाई के लाग्छ, यहाँदेखि यहाँसम्म गएको रहेछ भन्ने लेभल भनेर, किनभने पहिला लेभल मेरो यो थियो, यसलाई एपरेन्ट भन्ने बित्तिकै किन एपरेन्ट हो, एक्चुअल त भएन। अनि तर एक्चुअल हामीलाई के भएको छ, यहाँदेखि यहाँ गएको रहेछ एक्चुअलमा, हो किन? त्यो एक्चुअल भयो हामीलाई। यो हाम्रो तिनवटा केस भयो एक्सपान्सन अफ भेसल्सको लागि। अब जब लिक्विडको कुरा आउने बित्तिकै हामीले के भन्छ, डेन्सिटी पनि हेर्नु पऱ्यो किन, डेन्सिटी अफ लिक्विड। अब हामीलाई कन्सिडर के छ भनेर, अब यसलाई यो डेन्सिटी भन्दा पहिला यसलाई एउटा कमन फर्मुला पनि डिटर्माइन गरिदिउँ। कमन फर्मुला के हुन्छ, वाटर हुने बित्तिकै हामीलाई के हुन्छ, Del V real equal to, यो अलिकति ल डेल भी रियल, हामीले रियल हेर्नु पऱ्यो भने त्यसलाई के हुन्छ, चेन्ज इन भोल्युम के हुन्छ, Apparent plus चेन्ज इन भोल्युम हाम्रो के भयो? हाम्रो चेन्ज इन भोल्युम के भेसल्सको हो किन? यसलाई हामी अर्को यो गामा पनि रिप्रेजेन्ट गर्छ, gamma R equal to gamma alpha plus gamma of vessel हो किन? हामीले यो कुरा बुझेको बुझेन भने त अब यहाँ हामीले हेर्दाखेरि यहाँ हामीले रियल हाम्रो यति भयो, यति भनेको हाम्रो यति एक्सपान्सन प्लस यति एक्सपान्सन भयो। सिम्पल केस, यति एक्सपान्सन पहिला हाम्रो यो भयो, यहाँदेखि तल घटेर चाहिँ यहाँदेखि यहाँसम्म पुग्नको लागि के भन्छ दिस यति एक्सपान्सन प्लस यति एक्सपान्सन गऱ्यौँ। हामीले यहाँ पनि त्यही गरेछौँ। यो एपरेन्ट भन्ने बित्तिकै यहाँदेखि यहाँको हो, अनि हाम्रो भेसल्स भनेको यहाँदेखि यहाँ हो। त सबैले जोड्यो भने रियल एक्सपान्सनमा आयो हामीलाई, हो कि होइन? यो कुरा हामीले बुझ्यौँ सबले। अब त्यसपछि हामीलाई के आयो भने कि डेन्सिटी अफ अ लिक्विड। ल यहाँ हेरौँ ल, यहाँ के भयो? Density of a liquid decrease on heating and increase on cooling. के भन्छ यहाँ? डेन्सिटी लिक्विडलाई यदि हामीले hit decrease on heating, density के हुन्छ? जति हिट बढाउँदै गयो त्यति डिक्रिज हुन्छ, अनि increase on cooling means inversely proportional रहेछ दुवैको बिचमा, हो किन? अब डेन्सिटीको लागि बढी नसोचौँ, यसको लागि डाइरेक्ट हामीले फर्मुला नै लर्न गरौँ, किन अब यसको चाहिँ कि डेन्सिटीलाई हामीले रोले रिप्रेजेन्ट गर्छौँ, हो किन? डेन्सिटी भनेको रो, रो भनेको फाइनल रो, डेन्सिटी अफ जब यदि हामी कुनै पनि लिक्विडलाई हिट गऱ्यौँ भने एउटा फाइनल टेम्परेचर पुगेपछि त्यसको डेन्सिटी कति हुन्छ त्यो भनेको rho two equal to rho one by one plus gamma delta theta. यहाँ गामा किन आयो भनेर गामा भनेको यहाँ हाम्रो भोल्युमको हो, हो किन? अनि यो हाम्रो जहिले पनि लिक्विड हाम्रो भोल्युममा डिफाइन हुन्छ। डेल्टा थिटा भनेको हाम्रो चेन्ज इन त्यो हो, हो किन? प्रेसर। यसको फर्मुला हामी यो पनि भन्न सक्छौँ, के भन्न सक्छौँ भन्नाले rho two equal to rho one one minus यता लेखियो केही छैन, वान माइनस के हुन्छ गामा डेल्टा थिटा। ल भयो, हामीले यो हेरौँ। यसको अब डेरिभेसनहरू त्यति नसोचौँ। यो हाम्रो हुन्छ डेन्सिटी यदि चेन्ज भयो भने हामीलाई के हुन्छ, कसरी चेन्ज हुन्छ त्यसको डाइरेक्ट फर्मुला यो gamma equal to one minus gamma delta theta, हो किन? यहाँ चाहिँ माइनस आउनुको कारण के हो? त्यही हो हाम्रो वाइन माइनस आउनुको कारणै के हो भने किनभने जति पनि हाम्रो टेम्परेचर इन्क्रिज गर्यो भने हामीलाई के भन्छ यो हाम्रो डेन्सिटी घट्छ, त्यही भएर हामीलाई घटाएको हामीले बुझ्यौँ। यो भयो। ल यसको रिलेटेड डेन्सिटी रिलेटेड एउटा हामी क्वेसन गरौँ। ल the density of a silver at ice, ice भन्ने बित्तिकै के हुन्छ हामीलाई? आइस भन्ने भनेको हाम्रो 0 डिग्री सेल्सियस आउँछ, हो किन? Ice point is 1.031 into 10 power 4 kg per meter cube. यो हाम्रो यति हाम्रो के हुन्छ डेन्सिटी भयो। डेन्सिटीको फर्म यो and the coefficient of linear expansion is के हाम्रो लिनियर एक्सपान्सन is हाम्रो कोफिसिएन्ट एम लिनियर एक्सपान्सनको भ्यालु दिएको छ हामीलाई 1.9 into 10 power -5 degree Celsius. And अब हेर हामीलाई यहाँ के भन्छ its density at steam point. Steam भनेको स्टिम भन्दा बित्तिकै हाम्रो के हुन्छ 100 डिग्री सेल्सियस हुन्छ, किनभने वाटर जहिले पनि हामी यहाँ छ डेन्सिटी अफ सिल्भर। अब स्टिम भन्दा बित्तिकै हाम्रो के हुन्छ यहाँ स्टिम पोइन्ट भनेको हाम्रो के हुन्छ 100 डिग्री सेल्सियस, अनि आइस पोइन्ट भनेको हाम्रो के हुन्छ 0 डिग्री सेल्सियस भयो, हो किन? यहाँ हामीलाई यो आइस र स्टिम दिनुको कारण के हामीलाई टेम्परेचर डिफ्रेन्स यहाँ चाहिँ भनेको छ। यसको मतलब के हो हामीलाई के हुन्छ del theta equal to 100 degree Celsius, हो किन? डेल थिटा भन्ने बित्तिकै हाम्रो के हुन्छ 100 डिग्री सेल्सियस हो, भयो कि भएन? ल अब यदि हामीलाई यहाँ के हेर्नु छ density at 100 degree find गर्नु छ। अब यो फर्मुलामा हामीले यो फर्मुलामा राखौँ density at 100 degree Celsius equal to Density at 0 degree Celsius by 1 plus, अब हेर यहाँ हामीले त गामाको फर्ममा दिएको छ, हो किन? अब हामीले we also know that gamma equal to 3 times alpha, yes or no? 3 times alpha हामीलाई डिफाइन भएको छ। ल यहाँ हामीले के भन्छ, गामाको फर्म हामीले के भन्छ, यहाँ 3 अल्फा लेख्न सक्छौँ। अनि हामीले यहाँ चाहिँ डेल टी भनेको 100 माइनस 0 हो किन भयो हामीलाई यो। अब यसलाई हामी सोल्भ गरौँ। हामीले यहाँ गामा 100 इक्वल टु गामा दिन्छ, गामा ए सरी गामा भन्छु म यहाँ, डेन्सिटी एट 100 डिग्री भनेको डेन्सिटी एट 0 हाम्रो कति दिएको छ? 1.031 इन्टु 10को पावर कति छ? 4 छ हामीलाई, 4 दिएको छ। अनि हामीलाई हुन्छ 1 प्लस 3 इन्टु अलिकति, ल 1 प्लस 3 इन्टु हाम्रो के हुन्छ? अल्फा। अल्फाको भ्यालु कति दिएको छ हामीलाई यहाँ? हामीले अल्फा किन राखेको? किनभने हामीले यहाँ लिनियर एक्सपान्सन, यहाँ हामीले के हुन्छ, लिनियर एक्सपान्सनको भ्यालु दिएको छ अल्फाको। द्याट्स हामीलाई गामालाई अल्फामा चेन्ज गरेको, बुझ्यो? यहाँ अल्फाको भ्यालु कति दिएको छ हामीलाई? 1.9 इन्टु 10को पावर माइनस 5 दिएको छ, हो। अनि हामीलाई यहाँ के भन्नाले इन्टु यसलाई यो 100 भयो। यसलाई हामी सोल्भ गरौँ। यसलाई क्यालकुलेटरमा थिचौँ। क्यालकुलेटर थिचेर हामीले सोल्भ गर्दाखेरि हामीले कति फर्मुला कति आउँछ? 1.0251 इन्टु 10को पावर 4 आयो हामीलाई। ल यो हेरौँ हामी कति छ हामीलाई यो 1.0, यो एमा आयो हाम्रो answer. That's why the answer is A, बुझ्यो नि? अब यो चाहिँ डेन्सिटीलाई कसरी एप्लाई गर्ने भनेर हामीले यहाँ चाहिँ सब थोक बुझ्यौँ, हो किन? अब डाइरेक्ट फर्मुलालाई एप्लाई गर्ने अनि यहाँ युज गर्ने डेन्सिटी। यो भनेको हाम्रो यो चाहिँ डेन्सिटी पोर्सन भनेको नि यो चाहिँ अलिकति बढी सोध्ने कुरा हो, किनभने यो हामीले लगभग नेग्लेक्ट गरेका हुन्छौँ यो फर्मुलालाई। त्यही भएर हामीले यो फर्मुलादेखि प्रायः प्रायः जसो सोधिरहेको हुन्छ। यो एपरेन्ट केसहरू पनि सोधिरहेको हुन्छ, तर यिनीहरूको यिनीहरूभन्दा यो हामीलाई बढी सोधिरहेको हुन्छ डेन्सिटीको केसेसहरू, यति डेन्सिटीमा यति डिग्रीमा यति भएको छ भनेर यहाँ। अब यसकै ठाउँमा हामीलाई के भनेर यहाँ हामीलाई चाहिँ कि यो आइस र स्टिम पोइन्ट नदिएर यहाँ चाहिँ सर्टेन डिग्री सेल्सियस नै दिन सक्छ, टेम्परेचर नै इन्डिकेट गर्न सक्छ। अब टेम्परेचर इन्डिकेट गर्यो भने पनि हामीलाई कुनै प्रब्लम भएन। अब जतिमा फाइन्ड गर्नु भनेको छ त्यति यहाँ लेख्ने, यो लेख्ने। अनि यहाँ चाहिँ हाम्रो डिफ्रेन्स, टेम्परेचर डिफ्रेन्स मात्रै चेन्ज हुन्छ। यहाँ 100 माइनस 0 गऱ्यौँ, सपोज यहाँ 20 र यहाँ चाहिँ 60 दियो भने 60 माइनस 20 गर्ने त 40 आयो, 40को डिफ्रेन्स भयो। यहाँ 100को ठाउँमा 40 लेख्ने अनि क्यालकुलेटर थिच्ने हामीले, भइगयो। यहाँ हामीलाई यहाँ चाहिँ कि अर्को प्रब्लम के बन्न सक्छ यसमा भन्नाले चाहिँ कि यहाँ linear coefficient of linear दिएको छ। यहाँ हामीलाई यहाँ चाहिँ सुपरफिसियल पनि दिन सकिन्छ या क्युबिकल पनि दिन सकिन्छ। अनि हामीले जहिले पनि बुझ्ने कि जब लिक्विडको कुरा आउने बित्तिकै हामीलाई के हुन्छ, लिनियर कोएफिसिएन्ट अफ लिनियर हुँदैन, हामीलाई के हुन्छ, गामा भन्नाले क्युबिकल हो किन, कोएफिसिएन्ट अफ क्युबिकल एक्सपेन्सिभिटी हो। अब त्यो भएर अब गामाको फर्ममा हामीले सबलाई चेन्ज गरेर अनि हामीले यो न्युमेरिकल सल्भ गर्ने, बुझ्यो नि? योहरू भनेको अब यो हाम्रो 1 मार्कमा, 1 मार्क 2 मार्कमा सोध्ने कुराहरू हो न्युमेरिकलमा, बुझ्यौ? अब यसको फर्दर के अब हाम्रो यो हुन्छ थर्मल एक्सपान्सनमा लगभग यति इम्पोर्टेन्ट कुराहरू हो। अब यसको फर्दर कुराहरू पनि छ हामीलाई, जस्तै अब हामीले हेर्न गयो भने हामीलाई चाहिँ कि अब एउटा दुइटा एक्सपेरिमेन्टहरू पनि छ, एक्सपेरिमेन्टल बेसिसमा पनि हामीलाई सोध्न सक्छ, हो किन? ल एक्सपेरिमेन्ट हेऱ्यो भने हामीलाई एक्सपेरिमेन्ट कुन कुन हेरेछौँ भनेर एउटा अब लगभग सबले त पढेकोलाई एक्सपेरिमेन्ट के हुन्छ लिनेको ड्युलङ, यो नाम त सुना सुना जस्तो लागिरह होला सबले त, हो किन? ड्युलङ एन्ड पेटिस एक्सपेरिमेन्ट हो किन? ड्युलङ एन्ड पेटिस एक्सपेरिमेन्ट यिनीहरू साइन्टिस्टहरूले मिलेर गरेका थिए एक्सपेरिमेन्ट।
एक्सपेरिमेन्टले हामीलाई के भन्छ, यो लिक्विडको नै हामीले एक्सपेन्सिभिटीलाई मेजर गर्ने तरिका हो यो एक्सपेरिमेन्ट गर्दाखेरि। यसमा हामीलाई के भन्छ, लिक्विडको हाइटको कुराबाट मेजर हुन्छ। अब हामीले यहाँ गऱ्यो, यसो गऱ्यो, दुईवटा युट्युबको राख्यो हामीले, हो कि न, यस्तै कुराहरू थियो। यहाँ हाम्रो एउटा हाइट मेन्टेन गर्यो, यहाँ एउटा अर्को हाइट मेन्टेन गर्यो। अनि यस्तो केस गरेपछि हामीले एक्सपेरिमेन्ट गर्नु होला। यो हामीले फिजिक्समा पढेको होला पहिला पनि, 11 12मा, हो कि न, पढेको थियौँ। अब यसको हामीले इम्पोर्टेन्ट कुरा के भनेर हामीले यसको फर्मुला मात्रै हामीले त्यो गरौँ, सम्झेर राख्नु पऱ्यो, किन। हाम्रो के हुन्छ, एउटा एच not height भयो एन्ड एच थिटा हाइट भयो, means at height of liquid at 0 degree Celsius and height of liquid at theta degree Celsius, हो किन, in a U shaped column, U shaped कलममा हुन्छ हामीलाई, हो किन। अनि यसको टाइम हामीलाई के हुन्छ, यो हाम्रो डेन्सिटी गामाको फर्मुला के हुन्छ हामीलाई, डेल एच बाई त्यही हो एच not del theta. यो च्याप्टरमा के हो भने हामीले लगभग एउटा फर्मुला सम्झ्यो भने नि अरू अरू पनि फर्मुला त्यही बेसिसमा लेख्न सक्छौँ हामीले, हो कि होइन। यो पनि फर्मेट हामीले पहिला पनि हेरेको छौँ, हो कि होइन। अब हामीले डेल एच भन्ने बित्तिकै हामीलाई के हुन्छ, हामीलाई H at theta minus H at zero, हो कि होइन। अब एच not भयो, अनि डेल थिटा भनेको हाम्रो के भयो, हाम्रो थिटा माइनस जिरो भयो, हो कि होइन। यसलाई हामीले यो पनि लेख्न सक्छौँ, theta equal minus H naught by H naught theta भयो। जब यहाँ चाहिँ जिरो नै दिएको छ एच not बनाएर हाइट, अनि त्यसको लागि कफिसियन्ट अफ भोल्युम हामीले कसरी झिक्ने भनेर बुझ्यो नि, गामाको भ्यालु झिक्नको लागि यो प्रोसेस हो। यो एक्सपेरिमेन्ट गर्दाखेरि हामीले गामाको भ्यालु झिकिन्छ, बुझ्यो। एउटा यो कुरा भयो। अर्को हामीलाई यदि ब्यारोमिटरको केसहरू दियो भने त्यसमा पनि हामीले के भन्छ यसलाई करेक्सन, हो कि होइन। करेक्सन अफ ब्यारोमिटर, यो पनि हामीले लगभग लास्ट लास्ट टपिक थियो यो, हो कि यो पनि पढेको थियो हामीले, करेक्सन अफ ब्यारोमिटर्स, हो कि होइन। अब यसमा ब्यारोमिटर भनेको हामीले अब चाहिँ के 0 डिग्री सेल्सियसलाई नै बेस मानेर क्यालिब्रेसन गरेको हुन्छ, हो कि मर्करी, जस्तै mercury barometer, mercury use भएको हुन्छ ब्यारोमिटरमा, हो कि होइन। अब यसको चाहिँ करेक्सन फ्याक्टर एउटा दुईवटा केस छ त्यसको लागि। एउटा भन्छ करेक्सन फर के हुन्छ सम्झ ल, ब्रास स्केल। यो हाम्रो दुईवटा करेक्सन किन भन्नु ब्यारोमिटरमा हामीलाई के हुन्छ एउटा, हो किन, यहाँ हामीलाई एउटा ब्रास स्केल दिएको हुन्छ, हो किन, यसमा क्यालिब्रेसन गरेको हुन्छ। अनि यो हाम्रो के हुन्छ, यसमा मर्करी हुन्छ यो ट्युबमा, हो किन, मर्करी हुन्छ। यो हाम्रो ब्रास स्केल भयो, हो किन। अब जब हामीलाई कुनै पनि हिट सप्लाई गर्यो भने ब्यारोमिटरमा, ब्यारोमिटरले हिट गेन गर्यो भने यो हाम्रो यो ब्रास स्केल पनि त एक्सपान्ड हुन्छ नि त, हो किन, बढ्छ। अनि यो हाम्रो यो त हाम्रो सोलिड भयो ब्रास, मर्करी हाम्रो लिक्विड भयो, यो पनि एक्सपान्ड हुन्छ, हो किन, यो पनि एक्सपान्ड हुन्छ दुवै। तब हामीलाई ब्यारोमिटरदेखि नाप्दाखेरि हामीलाई कुन कुन करेक्सन युज गर्नु पर्यो, एउटा ब्यारोमिटरको करेक्सन युज गर्नु पर्यो। ब्यारोमिटरको करेक्सन के हुन्छ, यो हाइट हाम्रो कति छ दिएको छ भनेर के हुन्छ, यो हाइट, ट्रु हाइट हाम्रो कति आउँछ, true height equal to height of scale 1 plus alpha के हुन्छ ब्रास इन्टु थिटा। यो त हाम्रो के हो, लिनियर एक्सपेन्सिभिटीको फर्मुला हो कि होइन, त्यही हो। किनभने हामीलाई यहाँ चाहिँ यो ब्रास हाम्रो के हुन्छ सोलिड भयो, लेन्थ वाइज मात्रै इन्क्रिज हुन्छ, त्यही भएर यति भयो, यो फर्मुला भयो, करेक्सन गर्नु पऱ्यो, हो कि होइन। अब अर्को बी सेकेन्ड केसमा हामीलाई के हुन्छ, मर्करीको करेक्सन गर्नु पऱ्यो। अलिकति करेक्सन फर मर्करी गर्नु पर्यो, हो किन? अब मर्करीको करेक्सन गर्दाखेरि के हुन्छ हामीलाई, यसमा पनि मर्करीको पनि हाइटलाई करेक्सन गर्नु पर्यो, हो किन? किनभने यो पनि इन्क्रिज हुँदैन, यो त पातलो हुन्छ, यसलाई हाइटलाई मात्रै हेर्नु पर्यो। अब हाइटलाई गर्दाखेरि हामी के हाइटलाई इन्क्रिज गर्नका लागि के करेक्सन गर्नु पर्यो, किनभने हामीलाई यो चाहिँ टेम्परेचर गरेपछि मर्करी पनि एक्सपान्ड हुन्छ। अब जति रियल थियो त्योभन्दा बढी टेम्परेचर गरेपछि एक्सपान्ड हुन थाल्यो, हामीलाई ट्रु हाइट चाहियो मर्करीको पनि, हो किन? त यसले गर्दा हामीले के हुन्छ, हामीले यो किन गामा इन्ट्रोड्युस किन भयो, किनभने हामीले भोल्युमको कुरा आउन थाल्यो, हो किन? यो एच करेक्ट भयो, हाम्रो करेक्ट कति हुन्छ, जति हाम्रो यो मर्करीको हाइट छ त्यो, त्यसमा करेक्सन गर्नु पऱ्यो, कति यतिले करेक्सन गर्नु पऱ्यो। बुझ्यौँ कि बुझेन हामीले? यो हाम्रो करेक्सन फ्याक्टर्स भयो, करेक्सन फर करेक्सन अफ ब्यारोमिटरको लागि हामीलाई, हो किन? यो दुईवटा फर्मुला भयो हामीलाई। यो फर्मुलाहरू टक्क सम्झेर मात्रै पनि हुन्छ, किनभने यो पछि गएर यो न्युमेरिकल सोधेर हुन्छ यसबाट पनि। अनि त्यसको लागि हामी यो चाहिँ कन्सेप्ट बुझ्यो भने नि दुईवटा केसमा दुईवटा स्ट्यान्डमा करेक्सन गर्नु पऱ्यो भनेर भन्यो भने हामी बुझ्न सक्छौँ के कसो करेक्सन हुन्छ भनेर। बुझ्यौँ कि बुझेनौँ? यसलाई अर्को के हुन्छ, हाम्रो मर्करीको एक्सपान्सन, यसमा अर्को कन्सेप्ट के भने भोल्युम एक्सपान्सनलाई करेक्सन गर्नका लागि नि हाम्रो एक्सपान्सन हुने बित्तिकै हामीले डेन्सिटीलाई करेक्सन गर्नु पऱ्यो। यो हाम्रो हाइटको केसमा भयो डेन्सिटी पनि, किनभने हाम्रो ड्युलेन एन्ड पेट्रिलेक्टले पनि त्यही भनेको छ, हो किन? मर्करीलाई हाइटले पनि गर्न सकिन्छ भनेर त्यो भयो। अब हामीलाई के भन्छ दुवैलाई कम्बाइन पनि गर्न सकिन्छ, बुझ्यौ? अब कम्बाइनको लागि कम्बाइन एक्सप्रेसन हामी के भन्न सकिन्छ भनेर एच हाइट अफ स्केल के हुन्छ हामीलाई, height of scale into 1 plus alpha brass into theta by 1 plus gamma mercury theta. हामीले बुझ्यौँ? हाम्रो हाइट भयो this by this, यो कम्बाइन गरेर हाम्रो फर्मुला यो निस्किन्छ। अब हामीले बोथ करेक्सन डाइरेक्ट हामीले यो पनि एप्लाई गर्न सक्छौँ। सम्झ्यौँ हामीले यो कुराहरू। अब यसपछि आउँछ हामीले के भन्छ एक्सपान्सन अफ ग्यासेस आउँछ। अब ग्यासेस आउने बित्तिकै पनि त्यो पनि ग्यासेसमा हामीलाई के हुन्छ, दुईवटा केसेस आउँछ हामीलाई। दुईवटा केसेस भनेको एक्सपान्सन अफ ग्यासेस, ग्यासेसमा हामीलाई हेर, ग्यासेसमा हामीलाई के हुन्छ भने ग्यासेस पनि यसमा पनि हामीलाई के हुन्छ लिनियर हुँदैन, लिनियर एन्ड सुपरफिसियल, हो किन? यो पनि हाम्रो के हुन्छ लिनियर पनि हुँदैन, सुपरफिसियल पनि हुँदैन। हामीलाई हुने भनेको क्युबिकल, हो किन? क्युबिकल मात्रै हुन्छ। हाम्रो वाटर, लिक्विड र ग्यासेसमा हाम्रो के हुन्छ क्युबिकल एक्सपान्सन मात्रै हुन्छ। अनि हाम्रो अर्को कुरा जान्ने पर्ने कुरा के भने नि all gases have same coefficient of expansion। यहाँ हाम्रो ग्यासेस फरक।
अब ग्यासेसको केसमा के हुन्छ भन्नाले नि हामीलाई यहाँ चाहिँ अब all gases have same coefficient of expansion। हामीलाई ग्यासेस डिफ्रेन्ट डिफ्रेन्ट पर्ने बित्तिकै हामीलाई कोफिसियन्ट अफ एक्सपान्सनको भ्यालुजहरू चेन्ज हुँदैन, सबै ग्यासको लागि एउटै कोफिसियन्ट अफ एक्सपान्सन हुन्छ भनेर यो हामीलाई कन्सिडर गर्ने कुरा एउटा हो किन। अब हामीले कुनै एउटा ग्यासको लागि कोफिसियन्ट अफ एक्सपान्सन दियो, अब अनि क्वेसनमा सुरुमा अक्सिजनको लागि दियो, अनि पछि गएर हामीले हाइड्रोजनको लागि भन्ने बित्तिकै हामीलाई चाहिँ कन्फ्युजन हुनु भएन। दुवैको कोफिसियन्ट अफ एक्सपान्सन अब अल ग्यासेस have same हो किन, यो हाम्रो कुरा भयो। अनि अर्को कुरा के हुनाले भयो भने हाम्रो एक्सपान्सन अफ ग्यासेस भन्ने बित्तिकै हाम्रो के हुन्छ, भोल्युम आउनु पर्यो हो किन, भोल्युम एक्सपान्सन आउँछ। अब volume expansivity of gas, एउटा एस बढी लेखेको रहेछ यहाँ, लेखेँ मैले, ल केही छैन। एक्सपान्सन हामी के हुन्छ, यसलाई भोल्युम भन्ने बित्तिकै गामाले गर्ने, गामा भी गर्नु। यसको हामीलाई फर्मुला के हुन्छ भन्नाले gamma V equal to del V by V one del theta। यो त लगभग अब यति लास्ट लास्टमा आइसकेपछि यो हामीलाई फर्मुला सबैलाई लर्न भइसक्यो होला। यो हाम्रो के हुन्छ, अब भोल्युमको हाम्रो एउटा कन्सेप्ट के छ भने भोल्युम जब एक्सपान्सन हुन्छ भने हाम्रो के हुन्छ, प्रेसर कन्स्ट्यान्ट हुन्छ हो किन। भोल्युम एक्सपान्सन हुने बित्तिकै हाम्रो भोल्युम एक्सपान्सन कुन केसमा हुन्छ, जब हाम्रो प्रेसर कन्स्ट्यान्ट हुन्छ, त्यो केसमा हाम्रो भोल्युम एक्सपान्सन हुन्छ हो। अब अर्को केस के आउँछ भने अब हाम्रो के हुन्छ, pressure coefficient of gas भनौँ हुने बित्तिकै हाम्रो के हुन्छ, गामा पी हुन्छ हाम्रो हो किन। प्रेसर कोफिसियन्ट हाम्रो गामा पीले डिनोट गरिन्छ। अनि गामा पी भनेको हाम्रो हुन्छ del P by pressure at one times del theta। Job pressure coefficient pressure expansion हुने बित्तिकै हामीलाई के हुन्छ, हामीलाई भोल्युम कन्स्ट्यान्ट हुनु पर्यो हो, भोल्युम कन्स्ट्यान्ट हुनु पर्यो। यो हाम्रो के हुन्छ, यो चाहिँ दुईवटा केसेस भयो हाम्रो के, volume expansivity and pressure expansion भनेको के हाम्रो ग्यासेसको केस हो दुईवटा हो किन। अब यसमा हामीले चाहिँ के यो चाहिँ फर्मुलाहरू जस्ट सम्झिराख्नु पर्यो मात्रै, योहरूको खास चाहिँ हामीले 11 12मा त्यति चाहिँ हामीलाई इम्पोर्टेन्स छैन, तर चाहिँ कि हामीले इन्ट्रान्स बेसिसको लागि यो पनि इम्पोर्टेन्स छ हामीलाई, बुझ्यो। यो फर्मुलाहरू सम्झिराख्ने, यो हाम्रो चाहिँ कि 1 मार्क क्वेसनमा हामीलाई यसको एक्सपान्सनहरू भन्न सकिन्छ के कसरी छ भनेर, यसको रिलेटेड सानो सानो न्युमेरिकल पनि दिन सक्छ यहाँ, बुझ्यो। त्यही भएर हामीले यसको फर्मुलाहरू मात्रै लर्न गरेर बसौँ। यसको यदि बेसिस एमसिक्यूहरू भयो भने अब नेक्स्ट टाइम हामी एमसिक्यू गर्ने सेक्सनमा पनि हामीले यसको रिलेटेड एमसिक्यूहरू सब हामीले सल्भ गर्छौँ पछि गएर, हुन्छ।